आज म तपाईहरुको लागि नेपालमा 2082/83 सालमा लाग्ने सवारी कर र दस्तुरको सम्पूर्ण जानकारी देखाउने नै छु र बताउने नै छु। यदि तपाईको मोटरसाइकल, स्कूटर, कार वा बस, ट्रक छ भने यो भिडियो तपाईहरुको लागि निकै नै उपयोगी हुनेछ। त्यसकारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, ताकि नयाँ नयाँ टेक्निकल सम्बन्धी जानकारीका साथै यस्तै खालका जानकारीहरू तपाईहरुले पाइरहनुहुनेछ यस च्यानलमा। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अब तपाईहरुलाई म यहाँ देखाउन लागिरहेको छु कर, वार्षिक कर देखाउन लागिरहेको छु, हेर्नुहोला। फर्स्टमा रहेको छ मोटरसाइकल स्कूटर करको दर प्रदेश अनुसार फरक पर्न सक्छ, त्यसैले गर्दा यहाँ सामान्य दर बताउन लागिरहेको छु। सीसी रेन्ज र वार्षिक कर भनेर यहाँ 125 सीसीसम्म चाहिँ 2500देखि 3000 रुपियाँ लाग्ने गर्दछ भने 126देखि 250 सीसीसम्म 4000देखि 5000सम्म लाग्ने गर्दछ। त्यसै गरी 251देखि 400 सीसीसम्म चाहिँ 6000देखि 7000सम्म लाग्ने गर्दछ। 401देखि 650 सीसीसम्म चाहिँ 10,000देखि 12,000सम्म लाग्ने गर्दछ। त्यसै गरी 651 सीसीभन्दा माथि चाहिँ 15,000 प्लस माथि लाग्न सक्छ। त्यसै गरी अब अर्को रहेको छ कार, जिप, भ्यानको चाहिँ करको दर 1000 सीसीसम्म छ भने चाहिँ 20,000देखि 23,000सम्म लाग्ने गर्दछ। त्यसै गरी 1001देखि 1500 सीसीसम्म चाहिँ 25,000देखि 28,000 लाग्ने गर्दछ। त्यसै गरी 1501देखि 2000सम्म, 2000 सीसीसम्मको छ भने चाहिँ 30,000देखि 35,000सम्म लाग्ने गर्दछ। 2001देखि 2500 सीसीसम्मको छ भने 40,000देखि 50,000सम्म लाग्ने गर्दछ। 2501 सीसीभन्दा माथि चाहिँ 55,000 प्लस लाग्न सक्छ। त्यसै गरी बस, ट्रक, मालवाहक गाडीको चाहिँ कर यस प्रकार रहेको छ, सवारी कर भनेर। मिनी बस, माइक्रोको वार्षिक कर दर चाहिँ 15,000देखि 20,000सम्म रहेको छ। मिड साइज बस 26 सिटसम्मको 25,000देखि 30,000सम्म रहेको छ। ठुलो बस 26 प्लस सिटमा चाहिँ 35,000देखि 50,000सम्म रहेको छ भने मालवाहक ट्रक टन अनुसार 30,000देखि 60,000सम्म लाग्ने गर्छ। त्यसै गरी विद्युतीय सवारी साधन इभी ट्याक्समा चाहिँ इभी गाडीहरूमा चाहिँ 25 किलोवाटसम्म चाहिँ 1000देखि 1500सम्म लाग्छ भने 25देखि 50सम्मको किलोवाटमा चाहिँ ब्याट्री क्यापासिटी भएकोमा चाहिँ 2000देखि 3000सम्म लाग्ने गर्दछ। त्यसै गरी 50देखि 100 किलोवाटको चाहिँ क्षमता छ भने 5000देखि 7000सम्म लाग्ने गर्दछ। त्यसै गरी 100 वाट, 100 केडब्लु किलोवाट, 100 किलोवाटभन्दा माथि छ भने 10,000 प्लस लाग्ने गर्दछ। त्यस्तै गरी कर तिर्ने समय सीमा र जरिवाना सम्बन्धी जानकारी गरौँ। कर तिर्ने समय चाहिँ प्रत्येक आर्थिक वर्ष साउन 1 गतेदेखि असार मसान्तसम्म तिर्नुपर्ने हुन्छ।
जरिवानाको सम्बन्धमा चाहिँ के छ भन्दा 1 महिना नतिरेमा 5% थप लाग्नेछ भने 3 महिना नतिरेमा 10% थप लाग्नेछ। त्यसै गरी 6 महिनासम्म नतिर्नु भएको खण्डमा चाहिँ 20% सम्म जरिवाना लाग्ने गर्दछ। यो थियो 2082/83 सालमा लाग्ने सवारी कर र दस्तुरको सम्पूर्ण विवरण। तपाईँ कुन प्रदेशमा हुनुहुन्छ भन्ने आधारमा कर धेरै फरक हुन सक्छ। त्यसैले आफ्नो नजिकको यातायात व्यवस्था कार्यालय वा प्रदेश सरकारको आधिकारिक वेबसाइटमा गएर विवरण हेर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।